नाम पनि फर्स्ट टाइम सुने।
नेपाल डाँडा भन्छ, तर हामी हामी फर्स्ट टाइम गएको होइन नि त, यो मेरो
तर नाम चाहिँ चेन्ज भएको फर्स्ट टाइम सुने क्या मैले।
भनेर हामी
अँ ल ठिक हुन्छ त।
नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल मनकला कुलुङमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज हामी चाहिँ हाइकिङ जाँदैछौँ है। आज जेठ 16 गतेको दिन हामी सबैजना मिलेर हाइकिङ जाँदैछौँ।
माथितिर धारा पनि पाइन्छ होला।
आज हाइकिङ जाँदाखेरि कस्तो हुन्छ, धरान टु चाहिँ झुप्पे डाँडा जाँदैछौँ। Let's see आजको हाम्रो यात्रा कस्तो हुन्छ, यहाँहरूलाई हामी देखाउँछौँ है। हामी बिहानको 7, 7:30तिर हिँडेको छौँ है। मौसम राम्रो छ, एकदमै शीतल जस्तो जस्तै नै छ। अब दिउँसो भए त धरानमा हिँड्नै सकिँदैन है। अहिले चाहिँ ठिक्कको मौसम छ। सबैजनाले चाहिँ आफ्नो झोलामा चाहिँ आफूले खाने केही खानेकुराहरू बोकेर लगेको छौँ, घरमै बनाएर। 4 बजे लगभग उठेर होला सबैजनाले बनायो है। के के बोकेको छौँ भरे देखाउनेछौँ होइन। अहिले सबैले झोलामा बोकिरहेछन्, बोकिराखेको छौँ। सो आज त्यही त इन्जोय हुन्छ होला, हेरौँ के हुन्छ। त्यही जङ्गलको बिचमा एउटा चौतारा भेट्यौँ, यहाँनिर हामी अलिकति बिसाउँछौँ है।
लागिरहेको छ मेरो भिडियो है, रमाइलो भइरहेछ। यहाँसम्म आउँदाखेरि गलेको होला है। आजको हाम्रो डेस्टिनेसन कहाँ अरे?
आजको हाम्रो झुप्पे डाँडा भन्छ, त्यसलाई नेपाल डाँडा पनि अहिले धेरै चर्चित भएको रहेछ, नेपाल डाँडा भनेर।
ए नाम पनि फर्स्ट टाइम सुने।
नेपाल डाँडा भन्छ, तर हामी हामी फर्स्ट टाइम गएको होइन नि त, यो मेरो
तर नाम चाहिँ चेन्ज भएको फर्स्ट टाइम सुने क्या मैले।
भनेर हामी जान्थ्यौँ।
अहिले चाहिँ हामी भर्खर घरदेखि हिँडेको छौँ है। अबको हाम्रो यात्रा चाहिँ मजाले सुरु हुन्छ है, धमाधम हिँडेर। बाटो चाहिँ यता मासतिर हो।
गरिरहेको छौँ, भिडियो गरिरहेको छौँ,
है। हजुर, बाहिर हाम्रो साथीहरू चाहिँ एकदमै पछाडि हुनुहुन्छ, अलिकति हामी फास्ट पनि हिँड्यौँ र उता चाहिँ एकजना बहिनी अलिकति हिँड्नु पनि गाह्रो हुन्छ नि त है, मोटी छ नि त, अनि त्यही भएर हामी चाहिँ अहिले वेटिङमा छौँ, उहाँलाई पर्खिरहेको छौँ।
त्यही भएर हामी पर्खिरहेको छौँ।
अनि अलिकति भोक भोक पनि लागिरहेछ गाइज होइन। म त केही पनि नखाइ हिँडेको होइन, पानी मात्रै खाएको।
म पनि त्यस्तै हो, पानी मात्रै खाएर हिँडेको, भोक त ओभरै लागिरहेको छ।
चाम्रे, अचार, अम्लेट के के बोकिरहेको छौँ खानेकुरा चाहिँ। कतैले कति धेरै आलुदम त बिर्सिहाल्यो त, थाहा छैन तैँले?
आलुदम आदि अलिकति बिर्स्यो तर ल्याउनु चाहिँ भएको छ।
ए यहाँ छ साइलीकोमा। ए तिमीहरू छैन को?
आम्मा, यो फुल म अर्काकोमा माग्न जान्थेँ, यहाँ कति धेरै हौ।
ए अब उयो भिड रहेछ नि, त्यो त होइन त।
हरियाली वन जङ्गल एकदमै रमाइलो देखिरहेछ। पर चाहिँ सानो घर रहेछ, यसो जुम गरेर हेर्दाखेरि चाहिँ घर छ है। हेर्नुहोस् कस्तो अप्ठ्यारो ठाउँ जस्तोमा घर चाहिँ छ है, डर लाग्दो।
खै एयरटेल खै कति सर्च गर त। के दिनु?
हाई गाइस, आज हामी घुम्नको लागि झुप्पे डाँडा आइरहेको छु।
कस्तो लागिरहेछ?
यहाँ राम्रो लागिरहेको छ, यहाँ मनदेखि खुसी लागिरहेको छ यहाँ आउँदाखेरि।
मजाले। यहाँ बस।
बस बस बस
बिचरा आजको हाम्रो हाइकिङमा हाम्रो बहिनी चाहिँ साह्रै परेको छ है। अब आइसक्यौँ है। होइन होइन, म फोटो लगाउँदिनँ। मम्मी
चिया पाक्नु दौरा चिया पाक्नु दौरा
मारे।
ल बुढी मान्छे त रहेछ फेरि।
त्यो परको के खोला हो?
यो सुपारे खोला,
यो सेउती पुलदेखि गएको खोला नि तलसम्म।
सुपारे खोला भन्थ्यो नि मान्छेले।
कोसी पनि अलिअलि देख्छु तर कोसीको देखेको छैन।
कोसी त ऊ साइडमा छ यता होइन, उता त्यो हो क्या, ऊ भरे बेलुका यहाँ सुन न, 6 बजेसम्म यहाँ बस्नुपर्छ कि माथि डाँडामा।
ए अँ हजुर हजुर।
त्यो आकाशबाट झरेको, आकाशबाट झरेको त्यो धानको त्यो पानीमा देखिन्छ क्या लाइट, कस्तो दामी देखिन्छ त्यो भ्यू क्या।
ए बेलुका बेलुका बेलुका
हरियो वन नेपालको धन, पक्कै पनि यो भनाइसँग मेल खाने भ्यूहरू देखिरहेछौँ हामीले यहाँनिर।
खतरा गरी चाहिँ पहिरो गएछ नि त यहाँ त है। होइन, यो तलतिरको त पहिरै हो, माथिको चाहिँ डोजरले हो रोड चाहिँ।
पहिरै गएको
हामी चाहिँ जङ्गलको बाटो हुँदै रोडमा आइपुगेको छौँ है।
यहाँनिर रोड बनाउँदै रहेछ। यो चाहिँ इन्जिनियरको खै के हेर्ने होइन साइली, खै के के हेर्छ थाहा भएन हामीलाई चाहिँ।
यहाँबाट हौ, दूरबिनबाट हौ। बाटोको निर्माण हुँदैछ गाइस, बाटो निर्माण हुँदैछ, एकदमै विकास, के भन्नु, एकदमै विकास भइसकेको रहेछ।
यस, विकास हुँदैछ।
पहिला हामी आउँदा त्यस्तो थिएन है,
थिएन, रोड थिएन। यो यहाँनिर रोड पनि बनाएको नि, यो चाहिँ भत्केको होला है, पहिरो गएको होला।
पहिलो गएको त्यही
परदेखि रोड चाहिँ ल्याउँदैछ।
धेरै राम्रो भइसकेको छ है। हामी गएको पनि धेरै भएछ।
डोजर हाम्रो ग्रुपको यो चाहिँ खाजा बोकिरहेको छ उसले।
यहाँ पनि हाम्रो झोलामा खाँदैछ। एकदम भिडको बाटो रहेछ, जोगेर हिँड्नु पर्ने छ।
उता चाहिँ बाटो हेरेँ नि त।
आगे आगे तपाईँको बोल्ने पछि पछि। के हो यो बाटो? यो रोड होला। के बनाएको दाइ?
यो जग्गा नि
ए अनि परको चाहिँ त्यो रोड बनाउँदाखेरि पहिरो गएको हो? ए त्यस्तै हो? ए हामीलाई चाहिँ पहिरो गएको जस्तो लागिरहेछ क्या।
यो के गाउँले मिलेर गर्नुभएको कि?
बजेट क्या, सरकारको बजेटले गरेको यत्रो।
राम्रो।
लकडाउनमा घरमा बस्दा बस्दा हैरान लागेर हामी फ्रेस हुन चाहिँ हिँडेको। कति अप्ठ्यारो बाटो है। अब दृश्यलाई कसरी ल्याउने खै ऊ चाहिँ एकछिन एकछिन ऊ दादा आज अबि आजको बाटो चाहिँ खतरा हो क्या, होइन? ए
हामीले चाहिँ यहाँनिर जानु नदिने कुरा जस्तो सुनिरहेको छौँ है। यहाँ चाहिँ बाटो निषेध हो। तपाईँहरू चाहिँ यहीँको स्थानीय बासिन्दा? ए, तपाईँहरूले त्यस्तो खालको चाहिँ सल्लाह गरेर बस्नु थाल्नु भएको? ए, कति भयो त तपाईँहरू यसरी बस्नु भएको चाहिँ? कसैलाई पनि बाइचान्स छिर्नु दिनु भएको छैन? होइन, रिसाउनु त किन, यो सबै हाम्रै लागि हो होइन, तर पनि हामीले चाहिँ सोचेको थिएनौँ कि यहाँनिर यस्तो ब्लक छ भनेर। होइन, तर हामी पनि त अब त्यो सहरदेखि आएको होइन त, गाउँकै हो, त्यही भएर तपाईँले चाहिँ अब होइन, आउँदैन पनि, आउनु सक्दैन। हामी त बल्लै लाग्यो नि त। साइनै लगाउनु पर्ने नि। एकदम त हामी पनि अब हामी त झन् फर्स्ट टाइम के साह्रो फोहोरमा पनि सोद्धा हुन्छ। बरु आउला नि, बरु हामी भन्छ हाम्रो गाउँतिर आउनेलाई नि। मुखतिर नि। हामी गाउँकै हो त।
माथि पनि अर्को ग्रुप पनि छ छन त माथि भरे हामीलाई पनि गाह्रो
होइन, हामीलाई हुसी लाग्नु।
काम छ भने हामी पनि छोडिदिन्छ। तर माथि
हजुर।
गान्धी बजार पनि जानु भएको
होइन, हाम्रो अलिकति आफन्तहरू पनि छ त्यहाँनिर।
भरे हामीलाई अप्ठ्यारो पर्छ नि त, तिमीहरू बिल्डिङ बसेको के हो, तिमीहरू चाहिँ के हेरेर बस्छ
हामी घुम्न आउँछ भने के आफन्तहरूमा जाने काम छ।
दियो क्या। यो हो नि त सही कुरो त होइन। कति हाँस्नु, हाम्रो हाँसो मजाक चलिरहेको छ। कसैको प्रोफाइल फेर्ने सपना थियो, कसैको के के चक्कर। मेरो चाहिँ त्यस्तो खासै ठुलो सपना चाहिँ थिएन। त्यहाँनिर गएर चिसो हावा चाहिँ खान मन थियो, हावामा त्यो छ नि भेटाएको जस्तो हावा खान्छ क्या त्यति बेला। सो त्यही इन्भाइरोमेन्टमा चाहिँ मलाई चाहिँ एकदम
के फर्किने अब? फर्किने? अनि हाम्रो गन्तव्य चाहिँ? अनि हामीलाई यसरी फर्काइदिनु भयो, यसरी भाइरल गरिदिनुहोस् है, हामी फर्केको हामीलाई इन्सल्ट भएको छ। राम्रो हो होइन, अब तपाईँहरू पनि मान्छे, हामी पनि मान्छे, तर बुझिदिनु पर्ने थियो। अब यस्तो रहेछ कि हाम्रो बेबी आउँदाखेरि पनि त्यसरी ब्लक गरिदिनु पर्ने क्या। अनि बाइचान्स तपाईँहरूलाई अब सब्जीहरू चाहिन्छ होला, बजार जानुहुन्छ लिनु, अनि के गर्नुहुन्छ? ए त्यस्तो? धरानबाट हाम्रो गाउँमा पनि धेरै आउँछ, हामी त्यति साह्रो गर्दैनौँ नि त। ल ल ल, तपाईँलाई धेरै धेरै खुसी लाग्यो होइन। ल ल, यहाँनिर चाहिँ बाटो ब्लक छ, सो हामी फर्केको अब।
मोटी बहिनीलाई चाहिँ यहाँ राम्रो भएछ सोचेको, उसले सोचेको कस्तो म फर्किनु कति खुसीले भनिरहेको छु, हिँड्नु घट्यो नि त त्यसलाई।
यहाँनिर चाहिँ बिचमा होइन बाटो ब्लक गरिरहेको छ दाइहरूले, अब बाटो ब्लक गर्ने रुल्स बनाएको रहेछ। मलाई एक हिसाबले यो कुरा राम्रो लाग्यो।
आजको हाम्रो यात्रा जहाँसम्म पुग्नुपर्ने थियो खल्ली बल्ली सबै भयो, हामी चाहिँ फर्किरहेको छौँ रुल्स भएर होइन।
हामीले चाहिँ अहिले जानु नदिएको चाहिँ कन्फ्युज गरिदियो।
सोचे जस्तो जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन।
यात्रा पनि
यो गीत याद आयो क्या। हामी कम्प्लिटली अब चाहिँ फर्क्यौँ। हामीले अब त्यो रुल्सलाई ब्रेक गर्न खोजेनौँ, हामीले जबरजस्ती पनि खोजेनौँ, गर्न खोजेनौँ, किनकि अहिले कोभिड-19ले गर्दाखेरि अब उहाँहरू पनि प्रोसेस जानुभएको, उहाँलाई सेल्युट गर्दै हामी चाहिँ फर्क्यौँ गाइस है।
अब हामी फर्केको।
ओह्रालो बाटो झर्दैछौँ, अब कहाँनिर खाजा खान्छौँ let's see, भोक लागिरहेको छ है।
तेरो कान्छी बहिनीलाई झन् टोपीले कति सुहाएको? हेर्न कान्छी, कान्छीलाई कति सुहाएको टोपी? के भरे बेलुका बजार राम्रो थाहा छैन? अब हामी सिधै जाने बजार जाने।
हामी चाहिँ एकदमै दुःखद समयमा छौँ।
दुःखद घडीमा छौँ गाइस, किनभने हामीले तपाईँहरूलाई अघि जुन कुराहरू तपाईँहरूकोमा राम्रो जुन कुरा तपाईँहरूकोमा अघि हामी डाँडा जाने, तपाईँलाई भ्यू देखाउने भनेर होइन, एकदमै सपना सजाएर गएको थियौँ, तर सपना अब के गर्नु सोचे जस्तो हुँदैन रहेछ गाइस, कुनै बेला भनिन्छ नि।
देखाउने भनेर होइन, सपना चकनाचुर भयो।
अनि त्यस्तै भयो, बिच बाटोमा हामीलाई स्टप गर्नुभयो दाइहरूले है, मास्क लाउनु भएको थियो। अनि हामीले कति कन्भिन्स गऱ्यौँ, हामी यस्तो यस्तो गाउँ के हो भन्दा पनि अब बुझ्ने मान्छेले बुझ्नुपर्ने जस्तो लाग्छ म चाहिँ।
तेरो यो स्टाइल कस्तो लागिरहेको छ त? स्टाइल अरे क्या, कपालको स्टाइलको कुरा गर्दैछ। आयो ए कस्तो खुट्टा जुत्ताले दुखायो।
अनि गाइस, सो स्याड क्या, गएर कति फोटो खिच्ने भनेको, अनि अब त्यहाँको वेदर हुन्छ नि, वेदरलाई पनि एकदमै।
अहिले हामी सबैजना घरतर्फ फर्किँदैछौँ। आज हामी धरान टु झुप्पे डाँडा हाइकिङ घरबाट निस्केको थियौँ सबैजना मिलेर, तर अफसोस हामीलाई बाटोमा नै ब्लक गर्नुभयो। लाइक बाटो जुन हर्दियाको बाटोदेखि माथि जानु नदिने रहेछ, त्यही भएर जुन हाम्रो डेस्टिनेसन थियो झुप्पे डाँडा पुग्ने, झुप्पे डाँडा चाहिँ म चाहिँ यो उद्देश्यले गएको थिएँ कि जानु मन लागेको थियो कि त्यहाँ चाहिँ एकदमै शीतल इन्भाइरोमेन्ट छ, हुस्सु लाग्छ, भेडेटारको जस्तै हावापानी छ। सो त्यही भएर चाहिँ एकदमै जान इच्छा चाहिँ थियो। त्यहाँनिर सानो मन्दिर पनि छ होइन त्यहाँनिर चाहिँ। सो भाकल भइसकेको छ। हामी अब यो कोरोना जुन छ नि, यो समस्या हटेपछि अथवा यो लकडाउन हटेपछि हामी पक्कै पनि जानेछौँ। र आज हामीले त्यसरी बाटो ब्लक गर्दाखेरि पनि हामीले जबरजस्ती जान्छौँ भनेर डिस्कस पनि गर्न खोजेनौँ, किनकि उहाँहरूले जुन काम गरिरहनु भएको छ हामी सेल्युट गर्दै उहाँहरूको कामलाई चाहिँ हामीले केही पनि के भन्छ डिस्टर्बहरू आउन दिएनौँ। हामीले जबरजस्ती हाम्रो कुरा चाहिँ जितेर अथवा त्यहाँनिर केही पनि त्यस्तो झैझगडा नगरिकन राम्रो काम गर्नुभएको रहेछ भन्ने हिसाबले हामीले चाहिँ आजको हाम्रो यात्रा आधी बाटोदेखि हामी